नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम शैक्षिक जागरणमा आज हामी उच्च माध्यमिक विद्यालय संघ हिसानको काठमाडौँ जिल्ला अधिवेशनको तयारी र उच्च शिक्षाको गुणस्तर वृद्धिका लागि हिसानले के कस्ता कामहरू गरिरहेको छ, के कस्ता काम गर्ने योजनामा छ, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग जया मल्टिपल क्याम्पसका प्रमुख तथा हिसानका काठमाडौँ जिल्ला सचिव भवानी प्रसाद पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात चाहिँ यो काठमाडौँ जिल्ला अधिवेशन हिसानको जुन हुने तयारीमा छ यसकै बारेमा कुराकानी गर्छौँ। कस्तो छ तयारी, के कति तयारी भइरहेको छ, के कति तयारी हुने अवस्थामा छ अहिले?
लगभग अब हामीलाई केन्द्रले निर्देशन पनि दिइसकेको छ होइन।
हजुर।
जेठको लगभग पहिलो हप्तासम्ममा काठमाडौँ जिल्लाको अधिवेशन गरिसक्नुपर्छ भन्ने खालको एक खालको निर्देशन आइसकेको अवस्था भएको कारणले गर्दा अहिले हामी अब लगभग अधिवेशनकै सन्दर्भमा रहेर विभिन्न खाले गतिविधिहरू गर्दैछौँ होइन।
हजुर। हजुर।
जस्तो अहिले हामीले भेगीय हिसाबले पनि आफ्ना सदस्य विद्यालयहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ आमन्त्रण गर्ने, हिसानको स्ट्रेन्थको सम्बन्धमा हाम्रा केन्द्रीय नेतृत्वगणबाट कुराहरू पनि राख्ने, उहाँहरूलाई जस्तो हिसानप्रति आकर्षण गर्नको लागि अथवा हिसानले गर्दै गरेका विभिन्न खाले कार्यक्रमहरू छन् अथवा यो देशको शिक्षा नीतिमा हिसानले खेल्दै गरेको जस्तो महत्त्वपूर्ण योगदानको कुराहरू रहन सक्छ अथवा विभिन्न जस्तो समयमा विभिन्न कालखण्डमा हाम्रा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू जुन विभिन्न एउटा सरकारी नीति नियमबाट समस्यामा पर्दै गरेको अवस्थामा चाहिँ हिसानले भनौँ न एउटा नेतृत्वगणबाट त्यसलाई कसरी एउटा समाधानको बाटोहरू खोज्दै उहाँहरूलाई त्यो समस्याबाट मुक्ति दिलाइयो।
हजुर।
यस्ता यी कार्यक्रमहरू सँगसँगै अहिले हामीले आफ्ना सदस्य विद्यालयहरूलाई जस्तो एरिया वाइज हिजो मात्रै हामीले के गरेका थियौँ काठमाडौँमा विशेष गरी गौशाला, बानेश्वर, कोटेश्वर होइन, बुद्धनगर लगायत त्यो क्षेत्रका कलेजहरूको बिचमा एक खालको इन्टरेक्सन गऱ्यौँ।
हजुर।
हाम्रो केन्द्रीय अध्यक्ष लगायत वरिष्ठ उपाध्यक्षज्यूहरूबाट त्यसलाई सम्बोधन गरिएको कार्यक्रमहरू थियो। अब छिटै नै हामीले जस्तो यो 20 गतेसम्ममा हामीले कलङ्की साइडमा हामीले त्यहाँ चाहिँ हाम्रो क्षेत्रीय भेला राखिराखेका छौँ। त्यसपछि हामी तुरुन्तै बालाजुमा राख्छौँ र च्याबेल क्षेत्रमा हामीले राखेर हाम्रा सदस्य विद्यालयहरूलाई कम्तीमा हिसानको स्ट्रेन्थको सन्दर्भमा अथवा हिसानले अहिलेसम्म गर्दै गरेका कार्यक्रमहरू र हिसानले भावी दिनहरूमा कसरी कार्यक्रमहरूलाई अगाडि बढाउँछ अथवा नेपालको शिक्षाको सन्दर्भमा हिसानले खेल्दै गरेको भूमिकाको सन्दर्भमा हाम्रा सदस्य विद्यालयहरूको बिचमा त्यो कुराहरू राख्ने र कम्तीमा उहाँहरूलाई एउटा जस्तो एकबद्ध भएर अगाडि बढ्ने, गोलबन्द गराउने अथवा हामी हिसानमा हाम्रा साथीहरूलाई चाहिँ समावेश गरेर अगाडि बढ्ने यस्तो खालको कार्यक्रमहरूलाई लिएर।
जस्तो अब व्यवस्थापनको कुरा गर्दा अब काठमाडौँ जिल्ला धेरै विद्यार्थीहरू बाहिरको पनि यहाँ काठमाडौँमा उच्च शिक्षा हासिल गर्नको लागि आउँछन्, एउटा अभिभावक नै भन्नुपर्छ।
हजुर आउँछन्। हजुर हजुर
जस्तो अब यो अर्थमा भन्नुपर्दा नेतृत्व पनि एकदमै सफल सक्षम चाहिन्छ।
हजुर
अब यहाँ पनि प्रत्याशी हुनुहुन्छ। अब चाहिँ जस्तो अब काठमाडौँ जिल्लाले चाहिँ हिसानको नेतृत्व एकदमै सफल सक्षम पाउँछ भन्नेमा विश्वस्त हुनुहुन्छ?
हजुर। यस्तो छ, हामीले काठमाडौँ जिल्लालाई हामीले के गर्छौँ भने कसरी हेरिन्छ भने नि, चाहे त्यो प्याप्सनको सन्दर्भ होस्, एन प्याप्सनको अथवा हिसानको सन्दर्भलाई जोड्दै गर्दाखेरि यो नेक्स्ट टु this central भनिन्छ।
हजुर हजुर हजुर
केन्द्रीय जस्तो हिसान पछिका विभिन्न खाले गतिविधिहरूलाई प्रत्यक्ष प्रभाव पार्ने र केन्द्रका धेरै जसो कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्ने गरी काठमाडौँ हिसानलाई लिइन्छ। त्यसैले गर्दाखेरि यहाँले भने जस्तो काठमाडौँमा विभिन्न जिल्लाबाट विद्यार्थीहरू आइराखेका हुन्छन्, सबल सक्षम कलेजहरू, एउटा असल कलेजहरूको खोजीमा हुन्छन् अथवा भनौँ न एउटा ब्रान्ड प्राप्त गरिसकेका कलेजहरूको खोजीमा हुन्छन्।
हजुर हजुर
त्यसैले गर्दाखेरि काठमाडौँमा विविधता छ, धेरै खाले, धेरै राम्रादेखि लिएर मध्यम स्तरकादेखि लिएर अब ठिकै खाले ससाना कलेजहरू पनि यहाँ छन्।
हजुर हजुर
यहाँ विविधता छ। त्यसैले गर्दाखेरि काठमाडौँको अब जो नयाँ नेतृत्वमा आउनुहुन्छ, जसले नेतृत्व जसले दिने प्रयत्न गर्दैछ, जो प्रत्याशी हुनुहुन्छ, त्यो साथीहरूले के गरिदिनुपर्छ भने अब यी सबै खाले विद्यालयहरूलाई चाहिँ समेटेर अगाडि बढ्न सक्ने खालको नेतृत्वको आवश्यकता पर्दछ।
हजुर जस्तो यहाँ पनि अध्यक्षको प्रत्याशी हुनुहुन्छ, यहाँले चाहिँ के योजना बनाउनु भएको छ, कसरी चाहिँ अब काठमाडौँ जिल्लाको जुन उच्च शिक्षा छ यसलाई गुणस्तरीय स्तरीय बनाउनु पर्छ भन्ने के योजना बनाएर चाहिँ यहाँ अध्यक्षको प्रत्याशी हुनुभयो?
हजुर, जस्तो मैले आफ्नो कुराहरू गर्दाखेरि के छ भने जस्तो अहिलेसम्म म काठमाडौँ हिसानको सचिवको रूपमै रहेर काम गरिराखेको अवस्था र अब अहिले हेर्दै गर्दाखेरि अब हुने अधिवेशनमा अध्यक्षको प्रत्याशी हुँ र मैले अघि भन्दै गरेँ हिसानले गर्ने कार्यक्रमहरू अन्तर्गत पहिलो कुरा त सेन्ट्रलले अथवा केन्द्रीय हिसानले ल्याएका जति पनि कार्यक्रमहरू छ त्यसलाई कार्यान्वयन गर्ने पार्टमा चाहिँ काठमाडौँ हिसानको तर्फबाट म आफू त्यसमा लाग्ने आफ्नो साइडबाट प्रण गर्दछु।
हजुर हजुर
अर्कोतिर काठमाडौँभित्र रहेका विभिन्न खाले कलेजहरू छन् जुन उच्च माध्यमिक शिक्षाले जस्तो उच्च माध्यमिक शिक्षा परिषदबाट अहिले राष्ट्रिय परीक्षा बोर्ड भनौँ त्यहाँबाट सम्बन्धन प्राप्त अथवा त्यस अन्तर्गत पर्ने कलेजहरू भए, यसै गरी जस्तो त्रिभुवन विश्वविद्यालयबाट सञ्चालित कलेजहरू जति पनि छन्, यस्तै गरेर अन्य नर्सिङ कलेजहरू हुन सक्छन्, सिटिबिटी अन्तर्गत कार्यक्रमहरू ल्याएका कलेजहरू हुन सक्छन् अथवा इन्जिनियरिङ कलेजहरू हुन सक्छन्, यसै गरेर पोखरा, पूर्वाञ्चल होइन, यस्ता यस्ता खालका युनिभर्सिटीबाट एफिलिएसन लिएर सञ्चालन गरेका सबै खाले कलेजहरूलाई एउटै छाताभित्र त्यसको जस्तो गोलबन्द गरेर सकेसम्म सबै साथीहरूलाई एउटै अम्ब्रेला अर्गनाइजेसनभित्र समेटेर काठमाडौँभित्रकालाई केन्द्रीय नेतृत्वले दिएको निर्देशन अनुसार हामीले ती सबैलाई समेटेर पहिला त अगाडि बढ्ने होइन, किनभने निजी क्षेत्रबाट सञ्चालित जति पनि कलेजहरू छन् एउटै उद्देश्य प्राप्तिको लागि सबै कलेजहरू लागिरहेछन् आफ्नो तरिकाबाट आफ्नो कार्यक्रमहरू लिएर अगाडि बढिराखेको सन्दर्भमा अब यो कलेजहरूलाई चाहिँ जस्तो गोलबन्द गर्नुपर्ने हुन्छ, एउटै अम्ब्रेला अर्गनाइजेसनभित्र ल्याएर गर्नुपर्ने हुन्छ।
हजुर हजुर समन्वय चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो योभन्दा अगाडि पनि हामीले देख्दा चाहिँ समन्वयको धेरै अभाव छ। यहाँ चाहिँ कसरी विश्वस्त हुनुहुन्छ? म अब जस्तो अब जिल्ला अधिवेशनमा चाहिँ जुन अध्यक्षको प्रत्याशी हुनुहुन्छ, अध्यक्षमा निर्वाचित भइसकेपछि म समन्वय गरेर अगाडि बढ्छु भनेर कसरी चाहिँ यहाँ विश्वस्त हुनुहुन्छ, कसरी समन्वय गर्नुहुन्छ?
गर्ने भन्ने अब योभन्दा अगाडि पनि नभएको होइन, जस्तो अहिले जुन कार्यरत अध्यक्षज्यू हुनुहुन्छ उहाँले पनि धेरै समन्वयकारी भूमिका निर्वाह गर्दै आउनु भएको छ।
हजुर हजुर
योभन्दा अगाडिका अध्यक्षज्यूहरू अहिले जुन केन्द्रीय नेतृत्वमा हुनुहुन्छ उहाँहरूले पनि त्यो खालको समन्वयकारी भूमिका निर्वाह गर्दै आउनुभएको र अहिलेको केन्द्रीय नेतृत्वले के गर्दैछ भने सबै खाले कलेजहरूलाई समेटेर होइन सहकार्य गर्ने गरी अगाडि बढ्ने खालको योजना ल्याइराखेको अवस्थामा त्यो केन्द्रीय कार्यनीतिलाई चाहिँ कार्यान्वयन गर्ने फेरि पनि जिल्लाहरू हो।
हजुर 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 हजुर
त्यसमा पनि विशेष गरी हामीले हेर्दै गर्दाखेरि के हुन्छ, काठमाडौँलाई लिइन्छ।
हजुर
काठमाडौँलाई नेक्स्ट टु this central भनेकै हिसाबले गर्दाखेरि केन्द्रले ल्याएका जति पनि कार्यक्रमहरू छ त्यसलाई पहिलो कार्यान्वयनको पार्टमा लैजानको लागि काठमाडौँ जिल्लाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस अर्थमा पनि मैले के भने भने केन्द्रीय नेतृत्वले ल्याएको निर्देशन जति पनि छ, कार्यक्रमहरू हुन सक्छ, त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सफल बनाउनको लागि एउटा नेतृत्वदायी भूमिका काठमाडौँ जिल्लाले खेल्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यस अर्थमा पनि म आफू त्यस अर्थमा विश्वस्त छु, किनभने सबै साथीहरूलाई सबै जस्तो अहिले हामीले हेर्दै गर्दाखेरि जस्तो हाम्रो केन्द्र भेगीय खालका हिसाब जस्तो हाम्रो भेलाहरू भइराखेको छन्, हुने क्रममा छन्, यो हेर्दै गर्दा र त्यो कलेजका साथीहरूको बिचमा कुरा गर्दै गर्दाखेरि साथीहरूले यसलाई पोजिटिभली हेरिदिनु भएको छ।
हजुर
उहाँहरूले सकारात्मक दृष्टिकोणले हेर्दै अब सहकार्य गर्ने हो भनेर साथीहरूले आश्वासन दिएकै कारणले गर्दा पनि मलाई के एउटा विश्वास छ भने सबै साथीहरूलाई सबै खाले कलेजहरूलाई चाहिँ समेटेर अगाडि बढ्न सकिन्छ भन्ने म चाहिँ त्यो विषयमा चाहिँ पूर्ण विश्वस्त छु।
जस्तो अब काठमाडौँ जिल्लाको अध्यक्षकै प्रत्याशी धेरै हुनुहुन्छ होला, जस्तो अब व्यवस्थापनको कुरा गर्दा कसरी जाने, कसरी समन्वय गर्ने, कसरी चाहिँ एउटा सफल र सक्षम नेतृत्व चुन्ने योजना छ त?
हजुर हजुर। अब यस्तो छ, जस्तो अधिवेशनको सन्दर्भमा आउँदै गर्दाखेरि जस्तो आकाङ्क्षीहरू बढ्नु होइन, प्रत्याशीहरू बढ्नु यो स्वाभाविक पनि मानिन्छ।
हजुर हजुर
यो सबै खाले सङ्गठनहरूमा यो देखा पर्छ। जस्तो हिजो मात्रै केन्द्रीय जस्तो हामीले हेऱ्यौँ जिल्लाहरू हुँदै केन्द्रीय प्याप्सनले एउटा नेतृत्व पाएको छ।
हजुर
त्यसमा पनि पछिल्लो आवरसम्म आउँदै गर्दाखेरि के थियो, प्यानलाइज थियो, साथीहरू एक आपसमा विभाजन हुनुहुन्थ्यो। तर अन्तिम दिनमा आउँदै गर्दाखेरि के छ, यसमा जस्तो हाम्रो केन्द्रीय जस्तो नेतृत्व भनौँ न प्याप्सनका पूर्व अध्यक्षज्यूहरू हुनुभयो, हिसानकै पनि पूर्व अध्यक्षज्यूहरू हुनुभयो, वर्तमान अध्यक्षज्यूहरू सबैजना मिलेर के भयो भने त्यसलाई चाहिँ एउटा एकताको सन्देश दिनको लागि उहाँले धेरै ठुलो प्रयत्न गर्नुभयो र अन्ततः के भयो भने एकताको सन्देश दिने गरी चुनाव नभइकन केन्द्रीय नेतृत्व सर्वसम्मत चयन भयो भने एकताको सन्देश दिन सक्ने वातावरण बन्दो रहेछ नि त।
हजुर हजुर हजुर। अब जस्तो अब हिसानको यो जिल्ला अधिवेशनमा चाहिँ के छ त्यो देखिन्छ?
जस्तो अहिले हामीले काठमाडौँको पनि कुरा गर्दै गर्दा के छ भने विभिन्न जिल्लाहरूमा त्यसरी जाने सङ्केतहरू प्राप्त भइसकेको छ।
हजुर हजुर
काठमाडौँको जस्तो सन्दर्भमा कुरा गर्दै गर्दा पनि काठमाडौँमा पनि हामीले एकताको सन्देश दिन सक्ने गरी चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ र मलाई आशा एवं विश्वास छ हाम्रो साथीहरूले चाहिँ यो कार्यमा चाहिँ सहमति जनाउनुहुनेछ।
हजुर।
जति प्रत्याशीहरू हुनुहुन्छ, जति आकाङ्क्षीहरू हुनेछ, साथीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हुनेछ, सहमति हुनेछ र सहकार्यको लागि सहमति भएर हामी चाहिँ अगाडि जान्छौँ भन्ने कुरामा चाहिँ म चाहिँ पूर्ण विश्वस्त छु।
जस्तो अब उच्च माध्यमिक विद्यालय सङ्घ हिसान अब उच्च शिक्षालाई व्यवस्थित गुणस्तरीय बनाउने मुख्य उद्देश्य, एकदमै गुणस्तरीय उच्च शिक्षा दिने चाहिँ मुख्य उद्देश्य।
हजुर हजुर।
जस्तो अब हामीले अहिले नेपालको सन्दर्भमा कुरा गर्दा चाहिँ जुन हिसाबको उच्च शिक्षा हासिल गर्नुपर्ने हो नेपाली विद्यार्थीहरूले, त्यो हिसाबको त्यस्तो गुणस्तरीय उच्च शिक्षा पाइरहेका छन् त?
ओहो, अहिले यस्तो छ, किनभने जस्तो उच्च शिक्षालय जति पनि हामी निजी क्षेत्रबाट सञ्चालित कलेज हुन् अथवा आङ्गिक क्याम्पसहरू हुन् अथवा केन्द्रीय क्याम्पस हो, जसले पनि के हुन्छ भने विश्वविद्यालयले अथवा शिक्षासँग सम्बन्धित सरोकारवाला निकायहरूले बनाएको नीति नियम अन्तर्गत अथवा त्यही करिकुलमभित्र रहेर शिक्षा दिने हो होइन एउटा।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि के छ भने अहिलेसम्म जुन केन्द्रीय जस्तो एउटा भनौँ न हाम्रो एउटा शिक्षा प्रणाली छ नि, जस्तो शिक्षा मन्त्रालय हुनसक्छ, शिक्षा विभाग हुनसक्छ, पाठ्यक्रम विकास केन्द्र हुनसक्छ, यता गएर विभिन्न युनिभर्सिटीहरू छ नि, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी हुँदै अहिले त धेरै विश्वविद्यालयहरू छन्।
हजुर हजुर
यो विश्वविद्यालयले एउटा त्यो नीति ल्याउनु पर्ने हुन्छ। हामीले पनि के हुन्छ भने जस्तो हिसानको तर्फबाट हामीले पनि एउटा अब चाहिँ व्यवहारिक शिक्षा हामीले दिनुपर्छ। अब नेपालले के छ भने राजनैतिक दृष्टिकोणले हेर्दाखेरि धेरै ठुलो फड्को मारेको छ है। पञ्चायत, संवैधानिक राजतन्त्र हुँदै अहिले हामी सङ्घीय गणतन्त्रमा छौँ भनेपछि यो ठुलो फड्को मारेको हो भने अब चाहिँ शिक्षामा पनि के हुनुपर्छ भने ठुलो फड्को मार्नुपर्छ। नीतिगत रूपले हेर्दै गर्दा पनि अब शिक्षामा धेरै ठुलो फड्को मार्नुपर्छ र एउटा सर्टेन लेभल पार गरिसकेपछि त्यो विद्यार्थी हैन इन्डिपेन्डेन्ट हुन सक्नुपर्छ। उसले चाहिँ कम्तीमा त्यो विद्यार्थी इन्टरप्रेनर हुने खालको सोच उसमा विकास हुनुपर्छ र उसले त्यही खालको कार्यक्रमहरू पनि ल्याउन सक्ने गरी त्यो शिक्षा चाहिँ अब नेपालमा जस्तो उपलब्ध गराउनुपर्छ अथवा प्रदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर अहिलेसम्म जे जसरी भइराखेको अवस्थाहरू छ नि, एटलिस्ट जस्तो विश्वविद्यालयहरूले दिएको करिकुलम अन्तर्गत रहेरै पनि के छ भने जस्तो आङ्गिक क्याम्पस अथवा सम्बन्धन प्राप्त कलेजहरूले त्यो खालको शिक्षा दिँदै आइराखेको अवस्था छ। र हजुर
जस्तो चाहिँ जस्तो अब योभन्दा अगाडिको शिक्षा जे छ जस्तो छ, अब धेरै विद्यार्थीहरूले हामीले सर्टिफिकेट हातमा लिएर बसिरहनु पर्ने अवस्था आएको भन्ने गुनासो गरिरहनु भएको छ।
छ, ओहो,
जस्तै अब धेरै उच्च शिक्षा डिग्री हासिल गरेका पनि विदेश गएर खाडी मुलुकमा गएर आफ्नो समय बिताउनु पर्ने अवस्था छ भने जस्तो अब चाहिँ आत्मनिर्भर हुनको लागि शिक्षाबाटै स्वरोजगार हुनको लागि चाहिँ कसले के गर्नु पर्ला, के गर्नु पर्ला त अब?
काम गरेर हजुर लागि। अब यस्तो छ, हामीले भनौँ न अहिलेसम्म हामीले जति पनि शिक्षाहरू प्रदान गर्दै आएका छौँ अथवा हामी विद्यार्थीहरूले प्राप्त गरेको शिक्षा के छ भने एउटा सर्टिफिकेट लिने, एउटा नियमित रूपमा कलेज जाने र एउटा निश्चित लेभलको पढाइ गरिसकेपछि एउटा सर्टिफिकेट हातमा लिने भन्ने खालको जुन यताकता देखिन्छ र आरोप पनि त्यो लाग्छ र विद्यार्थी आम विद्यार्थीहरूको बुझाइ पनि त्यो छ र व्यवहारमा पनि हेर्दै गर्दाखेरि त्यो देखिएको छ।
हजुर हजुर हजुर।
त्यस अर्थमा पनि अबको शिक्षा कस्तो हुनुपर्छ भनेर भन्दै गर्दा हामी के भन्छौँ, अबको शिक्षा चाहिँ व्यवहारिक शिक्षा हुनु पर्यो। एउटा लेभल उसले पार गरिसकेपछि त्यो विद्यार्थी कम्तीमा इन्डिपेन्डेन्ट हुन सक्नु पर्यो अथवा ऊ आफै उद्यमी बन्न सक्ने खालको हुनु पर्यो। उसले सर्टिफिकेट हातमा लिएर जब खोज्न जाने होइन कि उसले जब क्रिएटर बन्न सक्नु पर्यो, उसले अरूलाई जब दिन सक्ने खालको मानसिकताको विकास।
ती सबै कुराहरू चाहिँ शिक्षा नीतिमै समेटिनु पर्यो।
यो त शिक्षा नीतिमै आउनुपर्छ, किनभने व्यवहारिक शिक्षा दिने गरी त अब विश्वविद्यालयहरूले त्यो खालको कार्यक्रमहरू ल्याउनुपर्छ, त्यस्ता खालका अप्लाइड कोर्सेसहरू लिएर आउनुपर्छ। जस्तो हामीले भन्छौँ नि, अहिले हेर्दै गर्दाखेरि नेपालमा धेरै ठुलो सम्भावनाहरू छ।
है। जस्तो भनौँ न, नेपालमै जस्तो विश्वको सर्वोच्च शिखर नेपालमा छ, एउटा पार्ट त्यो रह्यो। बुद्ध धर्म हैन मान्नेहरू अथवा बुद्ध जन्मेको देश नेपाल भयो। वाटर रिसोर्सको हिसाबले हेर्दै गर्दाखेरि लगभग दोस्रो अथवा तेस्रोमा पर्ने नेपाल नै हो। प्राकृतिक दृष्टिकोणले हेर्दै गर्दा सबैभन्दा उत्तम प्लेस चाहिँ मलाई लाग्छ नेपाल नै छ। जस्तो तराई, पहाड, हिमाल हुँदै त्यहाँभित्रका प्राकृतिक रमणीय ताल तलैयादेखि लिएर अन्य छन् नै। यो के छ, जस्तो पर्यटनको हिसाबले एकदमै उपयुक्त ठाउँ। त्यसैले गर्दाखेरि अबको हाम्रो शिक्षा नीतिमा के हुनुपर्छ भने हाम्रा युवाहरूलाई, हाम्रा विद्यार्थीहरूलाई चाहिँ पर्यटनसँग सम्बन्धित शिक्षा दिनु पर्यो पहिलो कुरा। अनि जस्तो उसलाई हस्पिटालिटी म्यानेजमेन्टसँग सम्बन्धित पनि दिनु पर्यो। अर्को रिसर्चले, लेटेस्ट रिसर्चले के देखाउँदैछ भने नेपाललाई जस्तो मेडिकल साइन्सको लागि सबैभन्दा उत्तम प्लेस भनेर नेपाललाई देखाएको छ एउटा रिसर्चले भने अब नेपालले के गरिदिनुपर्छ भने हाइड्रोमा लगानी गर्नु पर्यो। पहिलो कुरा उत्पादन गर्नु, बिजुली उत्पादन गरेर हामीले बाहिर सेल गर्न सक्छौँ। अर्को चाहिँ पर्यटनमा लगानी गरेर पर्यटनसँग सम्बन्धित एजुकेसन हामीलाई दिएर हाम्रा सयौँ हजारौँ लाखौँ युवाहरूलाई चाहिँ पर्यटन व्यवसायी हामीले बनाउन सक्ने हुन्छौँ। अर्कोतिर अब के कस्तो हुन्छ भने जस्तो भनौँ न धर्मकै हिसाबले गर्दै गर्दा पनि बुद्ध धर्म मान्ने विश्वभरिका मान्छे मात्रै नेपाल आइदिने हो भने नि अब ती विद्यार्थीहरूलाई के गर्न सकिन्छ, पर्यटनसँग सम्बन्धित एजुकेसन दिँदै गर्दा अब हामीले पर्यटन व्यवसायी बनाएर त्यो मान्छेहरूलाई नेपाल भित्राएर कम्तीमा 10 दिन, 20 दिन, 30 दिन यहाँ राख्न सक्ने खालको बाटो जसो वातावरण त नेपालमा छ नि, त्यसको लागि उपयुक्त बस्ने ठाउँको व्यवस्थापन गर्नु पर्यो। ठाउँ ठाउँमा होटल, लज, रेस्टुरेन्ट्सहरू खोल्नु पर्यो। पर्यटनसँग सम्बन्धित त्यस्ता खालका विविध खाले कार्यक्रमहरू ल्याउनु पर्यो।
जस्तो अब नेपालमा चाहिँ विकासका जे जे सम्भावना छन् ती सम्भावनालाई पहिचान गर्न सक्नुपर्ने र ती पहिचान गरेर पुरा गर्न सक्नुपर्ने जनशक्ति चाहिँ नेपालले उत्पादन गर्नुपर्छ।
हजुर, नेपालले अब चाहिँ उत्पादन गर्नुपर्छ,
जस्तो अब अहिले कुरा गर्दा चाहिँ धेरै स्थानीय तहले आफ्नै पाठ्यक्रम निर्माण गरेर लागू पनि गरिरहेका छन्।
पाठ्यक्रम निर्माण गर्ने।
अब जस्तो यहाँ शिक्षामा लामो अनुभव छ, यो अनुभवको आधारमा यो चाहिँ कतिको प्रभावकारी हुन्छ होला?
हजुर, यस्तो छ, अब स्थानीय तहले आफ्नै खालको पाठ्यक्रम तयार गर्ने भनेर भनेको छ। जस्तो म आफै पनि गोकर्णेश्वर नगरपालिका अन्तर्गतको जस्तो हाम्रै नगरपालिकामा भएको छ, त्यसमा मध्येमा एउटा बुक राइटर म आफै पनि हो होइन।
हजुर हजुर, धेरैले लागू पनि गरिसकेका छन् जस्तो। हजुर हजुर हजुर
कुनै एउटा टपिकमा मैले आफैले पनि लेखेको छु 1 देखि 8 सम्ममा।
हजुर
तर हामीले जुन लागू गरेका छौँ नि, अरू विषय यथावत राखेर कम्तीमा गोकर्णेश्वर नगरपालिका अन्तर्गतका होइन, त्यो अन्तर्गत रहेका महत्त्वपूर्ण ठाउँहरूको सन्दर्भमा जस्तो पर्यटनसँगै सम्बन्धित त्यो देखिन्छ, त्यहाँ रहेका अति महत्त्वपूर्ण महत्त्व राख्ने त्यस्ता स्थानहरूको पहिचान गरेर त्यसै सन्दर्भमा कम्तीमा त्यो विद्यार्थीले त्यहाँको बारेमा बुझोस् भन्ने हिसाबले एउटा बुक है त्यो स्थानीय पाठ्यक्रमको रूपमा हामीले चाहिँ राखेका छौँ।
हजुर हजुर हजुर
त्यस्तै गरेर अन्य स्थानीय निकायहरूले पनि राखिरहेछन्, राख्ने क्रममा छन्।
जस्तो त्यसको प्रभावकारिताको कुरा गर्दा चाहिँ कतिको देख्नुहुन्छ प्रभावकारी?
त्यसको अब मैले आफूले हेर्दै गर्दाखेरि हाम्रो नगरपालिकाको सन्दर्भ हेर्ने हो भने त्यसले एउटा लेसन पनि दिन्छ।
हजुर हजुर हजुर
के छ भने त्यहाँ पर्यटनकै लागि भनेर हामीले त्यो गरेका छौँ। गोकर्णेश्वर नगरपालिका अन्तर्गत अति महत्त्व, ऐतिहासिक महत्त्वका स्थानहरूको पहिचान गर्ने र कम्तीमा त्यहाँ जाने एउटा वातावरण बनाइदिने क्या, जस्तो लोकल लेभलमै पनि हुनसक्छ, विदेशीहरू पनि हुन सक्छन्, उनीहरूलाई कम्तीमा त्यहाँ भिजिट गर्ने, त्यसको बारेमा अध्ययन गराउन लगाउने अथवा त्यो ठाउँको बारेमा जानकारी दिने गरी हामीले एउटा विद्यार्थीले त्यो बुझेको हुनुपर्छ। बुझ्दै जाँदाखेरि आम जनताले त्यो कुराहरू बुझ्छन् र विदेशीहरू पनि आउँदै गर्दाखेरि त्यो ठाउँमा गएर त्यसको महत्त्वको बारेमा बुझ्न सक्छन् भन्ने हिसाबले त्यो गरिनु आफैमा राम्रो हो। जुन उद्देश्यले स्थानीय तहबाट सबै कोर्स होइन, फेरि सबै उनीहरूको लागू हुने होइन कि कुनै एउटा किताब चाहिँ उनीहरूले के गर्छ स्थानीय तहबाट आफ्नो पाठ्यक्रम भनेर
जस्तो त्यो स्थानीय तहमा चाहिँ जेको बढी सम्भावना छ त्यो अनुसारको।
त्यसैलाई उल्लेख गर्ने गरी बनाइएको छ।
हजुर।
त्यसैले गर्दाखेरि यसले राम्रै सन्देश दिने गरेको छ।
जस्तो अघि थोरै मेडिकल शिक्षाको हब नेपाललाई बनाउने सन्दर्भमा पनि कुराकानी गर्यौँ। जस्तो अब यो चाहिँ कतिको सम्भव देख्नुहुन्छ यहाँको तर्फबाट भन्नुपर्दा?
यस्तो छ अहिले जसो हामीले भनौँ न, जस्तो छिमेकी मुलुकहरूलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर
जस्तो हाम्रो इन्डियाको कुरा गर्छौँ नि हामी, इन्डियाले अहिलेभन्दा 10, 12, 15 वर्ष अगाडि के गरेको थियो भने आइटीलाई उसले सम्भावना देख्यो।
हजुर
आइटीमा चाहिँ विश्वभरिका विद्यार्थीहरू चाहिँ इन्डियामै ल्याएर हामीले चाहिँ अध्यापन गराउन सक्छौँ भन्ने खालको उसले चाहिँ केन्द्रीय जस्तो शिक्षा नीतिमा त्यो कुरा आइसकेपछि उसले नीतिगत रूपमै अगाडि बढ्यो र अहिले हेर्नुहुन्छ भने विश्वका विद्यार्थीहरू चाहिँ IT पढ्न चाहनेहरूले, जसले आइटीमा राम्रो गर्छ उसले त्यसले आफ्नो करियर बनाउँछु भन्छ नि, त्यस्ता विद्यार्थीहरू चाहिँ इन्डियामा आएको अवस्था छ भने लेटेस्ट रिसर्चले हाम्रो भौगोलिक बनोट भनौँ न, भू बनोटको आधारमा जस्तो तराई, पहाड, हिमाल, यहाँको वातावरण, हावापानी, यो सबैले हेर्दाखेरि के रहेछ भने त्यो रिसर्चले देखाउँदै गर्दाखेरि नेपाललाई मेडिकल साइन्सको लागि उपयुक्त प्लेस भन्यो।
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि अब यदि त्यो हो भने नेपाल सरकारले के गर्नुपर्छ भने अब यो नीतिगत रूपमै नेपाललाई विश्वकै सबैभन्दा मेडिकल साइन्समा चाहिँ उत्तम प्लेस भनेर, उत्तम ठाउँ भनेर जब कुरा आउँछ भने यसलाई चाहिँ क्यास गर्न सक्नुपर्छ र त्यो केन्द्रीय रूपमै, त्यो नीतिगत रूपमै यसलाई चाहिँ विकास गरेर त्यो कार्यक्रम ल्याएर नेपालका विभिन्न ठाउँहरूमा यस्ता मेडिकल साइन्ससँग सम्बन्धित कलेजहरू खोल्ने, हस्पिटलहरू खोल्ने, विश्वका जस्तो विद्यार्थीहरू चाहिँ नेपालमा आएर पढ्न सक्ने खालको वातावरण चाहिँ
जस्तो सम्भावना नेपालमा देखिए पनि, जस्तो अब नेपाल सरकारको कुरा गर्दा चाहिँ अब त्यस्तै भौतिक संरचना निर्माण गर्न सक्ने अवस्था यहाँले देख्नुहुन्छ?
यस्तो छ। किनभने जस्तो सबैभन्दा ठुलो कुरा त तत्परता हो के, नेपाल सरकारले नसक्ने होइन, होइन?
हजुर
नेपाल सरकारले त्यो विषयमा पनि जब गम्भीरताका साथ लिएर जान्छ र नेपालमा साँच्चैको मैले चाहिँ मेडिकल साइन्सको हब बनाउँछु भनेर केन्द्रीय सरकारले सोच्ने हो र नीति बनाउँछु भनेर लाग्ने हो भने सम्भावना त धेरै छ, प्रचुर सम्भावनाहरू बोकेको छ।
हजुर।
मात्रै हामीमा तत्परता चाहिन्छ। हाम्रो सरकारले, हाम्रो शिक्षा नीतिले यो कुरालाई चाहिँ धेरै गम्भीरताका साथ लिएर अगाडि बढ्ने हो भने त्यहाँनिर असम्भव भन्ने त देखिँदैन।
जस्तो अब नेपालमा एकातिर मेडिकल शिक्षाको हब नेपाललाई बनाउने चर्चा चलिरहँदा अर्कोतिर उच्च शिक्षाको लागि विद्यार्थीहरू बाहिरिने क्रम अझै पनि रोकिएको छैन।
हो, मैले भने नि यिनै कुराहरू जस्तो अहिले हामीले हेर्दै गर्दाखेरि नेपालमा जस्तो क्रिम विद्यार्थीहरूले चाहिँ उनले आफूले पढ्न चाहेको विषयहरू नेपालमा नपाएर ऊ बाहिरिएको छ, जस्तो इन्डिया, पाकिस्तान अथवा युरोपियन अथवा अमेरिका, क्यानाडा, अब त्यो हुँदै गर्दा अस्ट्रेलिया हुँदै विभिन्न ठाउँहरूमा उनीहरू पुगेका छन्।
हजुर हजुर
त्यो सम्भावनाको खोजीमा के उसले चाहिँ यहाँ सम्भावना कम देखियो, चाहे उनले आफूले पढ्न चाहेको विषय नेपालमा नपाइसकेपछि अब ऊ त बाहिर जान्छ नि अभियसली।
हजुर। जस्तो अब हजुर, यहाँ अलिकति मैले थप्न चाहेँ, जस्तो अब काठमाडौँ जिल्लाको हिसानको सचिव यहाँ अहिले हुनुहुन्छ, अध्यक्षको प्रत्याशी पनि हुनुहुन्छ भने जस्तो अब हामीले कुरा गर्दा चाहिँ जस्तो अब सरकारसँग पहल गर्नुपर्ने या नेपालको उच्च शिक्षालाई त्यसै अनुसारको रूपले चाहिँ विकास गर्नुपर्ने कतिको देख्नुहुन्छ र कसरी चाहिँ सम्भव हुन्छ, कसरी सम्भव पार्न सकिन्छ भन्ने यहाँको विचार छ?
एउटा त्यो रह्यो। एउटा प्रत्याशी। यस्तो छ, अब हामीले कुरा गर्दै गर्दा विभिन्न फोरमहरूमा हामीले कुरा गर्छौँ होइन।
हजुर
जस्तो नेपाल अहिलेको हेर्ने हो भने त नेपाल चाहिँ स्पष्ट बहुमत अथवा 2/3 मत प्राप्त सरकार हो नि, स्ट्रङ गभर्मेन्ट हो।
हजुर
यसले चाहिँ चाह्यो भने आफूले जस्तो सुकै नीतिहरू पनि ल्याएर पार गर्न सक्छ, किनभने 5 वर्षको लागि अथवा 10 वर्षको लागि भनेर एउटा स्पष्ट म्यान्डेट दिएको छ नि। अहिले तत्कालीन अवस्थामा हेर्ने हो भने 5 वर्षको लागि स्पष्ट बहुमत दिएर तपाईँले कार्यक्रम सञ्चालन गर्नुहोस् अथवा यो देशलाई ड्राइभ गर्नुहोस् भनेर जनताले दिएको म्यान्डेट हो नि।
हजुर।
भने अब सरकारले के गर्नुपर्छ भने हिजो विभिन्न बहाना थियो, एउटा शिशु प्रजातन्त्र भनेर सधैँ पन्छिने क्रम रह्यो, पछिल्लो आवरमा आएर के भने अस्थिर सरकार भयो, हामी स्थिर सरकार नभएको कार्यक्रमले गर्दाखेरि यस्ता नीतिहरू ल्याउन सकेनौँ भनेर उहाँहरू पन्छिने वातावरण थियो भने अब त्यो वातावरण रहनु हुँदैन, किनभने अहिले चाहिँ जनताले स्पष्ट बहुमत दिएका छन्। स्पष्ट रूपमा उहाँहरूलाई म्यान्डेट दिइसकेपछि अब सरकार पन्छिन सक्ने अवस्थाहरू हुँदैन। त्यसैले गर्दाखेरि अब उहाँले राख्दै गरेको, हाम्रो देश नेपालले राखेको अथवा सरकारले राखेको एउटै नारा छ, समृद्ध नेपाल सुखी नेपाली। समृद्ध यस अर्थमा मात्रै हुन्छ, आर्थिक दृष्टिकोणले समृद्ध बन्नु पर्यो, शैक्षिक दृष्टिकोणले पनि हाम्रा विद्यार्थीहरूले चाहिँ अब उनीहरूले चाहेको विषयहरू चाहिँ नेपालमै पढ्नु पाउनु पर्यो र सम्भावना नेपालमै देख्नु पर्यो, उसले आफ्नो फ्युचर नेपालमा क्लियर छ भनेर देख्न सक्नु पर्यो।
जस्तो शिक्षालाई आर्थिक पाटोसँग जोड्न पनि सकिन्छ।
शिक्षालाई आर्थिक पाटोसँग पनि जोड्न सकिन्छ।
हजुर
त्यस हिसाबले पनि हामी के भन्छौँ भने अब नेपाल चाहिँ समृद्ध हुनको लागि आर्थिक दृष्टिकोणले पनि सबल र सक्षम हुनु पर्यो। हाम्रा विद्यार्थीहरूले चाहिँ अब आफूले पढ्न चाहेको विषय चाहिँ नेपालमै पढ्न सक्ने खालको त्यो वातावरण उसले पाउनु पर्यो, ऊ आश्वस्त बन्न सक्नु पर्यो। त्यहाँनिर पनि समृद्धिका कुराहरू आउँछ भने अर्को चाहिँ के हुन्छ भने आम नेपालीहरू चाहिँ, हाम्रा युवा शक्ति चाहिँ कामको खोजीमा चाहिँ अब जस्तो खाडी मुलुकहरू जानु हुँदैन, त्यो कामको सम्भावना चाहिँ नेपालमा देखाइनुपर्छ।
हजुर।
उसले यहीँ काम गर्न सक्ने खालको वातावरण चाहिँ नेपाल सरकारले चाहिँ क्रिएट गरिदिनुपर्छ। त्यो खालको उद्योग धन्दा होस्, चाहे पर्यटन क्षेत्रमा होस्, चाहे शिक्षामा होस्, चाहे हाइड्रोमा होस्, चाहे कृषिमा होस्, होइन, जुनसुकै ठाउँमा पनि अब के गर्नुपर्छ भने राष्ट्रिय नीति नै ल्याएर हाम्रा युवाहरूलाई एटलिस्ट नेपालमै सम्भावना देख्न सक्ने खालको वातावरण चाहिँ केन्द्रीय सरकारले यदि ल्याउने हो भने मलाई लाग्छ देश जुन एउटा नारा राखेको छ नि समृद्ध नेपाल सुखी नेपाली, त्यस अर्थमा मात्रै सार्थक हुन्छ। अन्यथा नारा राख्दैमा त्यो सार्थक हुँदैन।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जुन अब फेरि हामी अधिवेशनको कुरा गर्दा चाहिँ जुन यो काठमाडौँ जिल्लाको हिसानको अधिवेशन हुँदैछ, यो बारेमा के भन्न चाहनुहुन्छ?
अब मैले आफ्नो व्यक्तिगत तौरबाट भन्दै गर्दाखेरि के छ भने केन्द्रीय जस्तो हाम्रो हिसानको कार्तिक मक्सिरतिर केन्द्रीय अधिवेशन हुँदैछ भने केन्द्रले दिएको निर्देशन अनुसार अहिले जिल्ला जिल्लाहरूमा चाहिँ अब अधिवेशनको प्रक्रियाहरू अगाडि बढिराखेको सन्दर्भ छ भने काठमाडौँको सन्दर्भमा हेर्दै गर्दा हामी जेठको लगभग 8-10 गतेसम्म यसलाई टुङ्ग्याइसक्ने भन्ने केन्द्रीय नेतृत्वले निर्देशन दिइसकेको कारणले गर्दाखेरि अहिले हामी जिल्लाभरिकै साथीहरू जुन अहिले केन्द्रीय जस्तो हाम्रो जिल्ला नेतृत्वमा छौँ सबै साथीहरू चाहिँ एकजुट भएर यो अधिवेशनलाई सबल सक्षम बनाउनको लागि र एकताको सन्देश दिनको लागि सबै तवरबाट हामीहरू चाहिँ लागिराखेको अवस्थाहरू छ। र हाम्रो सल्लाहकारज्यूहरू होइन, यस्तै गरेर हाम्रो अहिले वर्तमान अध्यक्ष लगायत हामी अन्य टिमका साथीहरू पनि एकजुट भएर अगाडि बढिराखेको सन्दर्भ छ। र हाम्रो प्रयत्न के रहनेछ भने एउटै प्रयत्न, एउटै उद्देश्य त्यो के छ भने एकताको सन्देश हाम्रो साइडबाट दिने प्रयत्न हाम्रो साइडबाट हुन्छ। त्यसमा चाहिँ म आफू पनि एउटा सबल सक्षम र काठमाडौँलाई एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने उपयुक्त क्यान्डिडेटको रूपमा मैले आफूले पाएको कारणले गर्दै गर्दा म आफू पनि के भन्छु भने हामीले एउटा सही नेतृत्व चयन गर्नेछौँ र यो काठमाडौँ जिल्लाभरिका जति पनि उच्च शिक्षालयहरू छन् सबैलाई समेटेर एउटै उद्देश्य प्राप्तिको लागि चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्न सक्नेछौँ र त्यो वातावरण चाहिँ दिने प्रयत्न चाहिँ हाम्रो साइडबाट भइराखेको छ। र लगभग अब हामी आफ्नो साइडबाट जस्तो विभिन्न क्षेत्रमा विभिन्न प्रकारका भेलाहरू गर्दै साथीहरूलाई त्यसमा गोलबन्द गर्दै समेट्दै अगाडि बढ्ने क्रममा छौँ। आशा एवं विश्वास छ हामीले एउटा भनौँ न कुनै पनि बिचमा एक आपसमा मनमुटाव नभइकनै एउटा स्वच्छ एउटा हामीले के गर्छौँ नेतृत्व चयन गर्नेछौँ जसले यो काठमाडौँ जिल्लालाई चाहिँ भनौँ न एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ र केन्द्रीय नेतृत्व दिएका विभिन्न खालका कार्यक्रमहरू छन्, निर्देशनहरू छ, त्यसलाई चाहिँ यसले सही रूपले कार्यान्वयन गर्न सक्नेछ भन्ने म चाहिँ आशा व्यक्त गर्दछु।
यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
र यहाँलाई पनि विशेष धन्यवाद। टिभी टुडेलाई म चाहिँ जसो काठमाडौँ हिसान र यस्तै गरेर जय मल्टिपल क्याम्पसको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अहिले आएर मेरा आफ्ना भनाइहरू चाहिँ राख्ने एउटा वातावरण क्रिएट गरिदिनु भयो।
कार्यक्रम शैक्षिक जागरणबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।